यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्ष जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun Nursing School and College, Phulbari, Siliguri.
दर्शकवृन्द, तपाईँहरूलाई थाहा छ टिस्टामा भेलबाढी आएको आज ठिक 1 वर्ष पुग्यो। अर्थात् 2023 को 4 अक्टोबरको दिन टिस्टामा 4 अक्टोबरको सखारै बिहानै भनौँ है भेलबाढी आएको थियो। त्यसपछि जुन प्रकारले त्यसलाई त्यो भेलबाढीले एउटा भवितव्य ल्याएको थियो, विनाश मच्याएको थियो, धेरै धनजनको क्षति गरेको थियो र त्यसपछि त्यो भएको आज टक्कै 1 वर्ष पुगेको छ। त 1 वर्ष पुगिसकेपछि पनि जति पनि पीडित छ है, पीडित र प्रभावितहरू छन्, विशेष गरी यता रम्फूदेखिको जति पनि यता जिटिए क्षेत्र या भनौँ बङ्गाल क्षेत्रमा बग्ने टिस्टा नदीको गरतिरमा बसेका मानिसहरूको जुन क्षयक्षति भएको थियो त्यो क्षयक्षति को निम्ति सम्बन्धित निकाय अनि सम्बन्धित सरकारहरूले जे जति पहलहरू गरे त्यो नकाफी छ, अपर्याप्त छ अनि कहीँ न कहीँ पीडितहरूलाई अहिलेसम्म पनि न्याय मिलेको छैन अथवा न्याय उनीहरूले पाएको छैन है, जति पनि जे सरकारबाट पाउनुपर्ने। यसैलाई लिएर आज टिस्टा त्रिवेणी लेबर युनियन है, लेबर युनियन हजुर, टिस्टा त्रिवेणी लेबर युनियनका यी कार्यकर्ताहरूले भनौँ है, सदस्यहरूले आज यहाँ कालेबुङमा आफ्नो विरोध जताउन, असन्तुष्टि जताउनको निम्ति पोस्टरिङ यहाँ गरिरहेका छन्। तपाईँले देख्नुहुन्छ डम्बर चोकको यो भित्तामा झुन्डी झुन्डी पोस्टर लगाइरहेको यहाँनिर दृश्य तपाईँले अहिले देख्नुहुन्छ। टिस्टाको बाढ पीडितहरूलाई न्याय देऊ, भिक्षा होइन अधिकार देऊ, 1 वर्ष बितिसक्दा पनि न्याय नपाउनु कहाँको कानुन हो, यो उहाँहरूको भनाइ हो। त्यस्तो प्रकारले अर्को पोस्टरमा जति पनि स्थानीय मजदुरलाई काम नदिएर बाहिरबाट आएका मजदुरलाई स्थानीय बासिन्दाले काम दिन बन्द गर अथवा यहाँनिर बाहिरभित्रको कुरा पनि उहाँले उठाउनु भएको छ। तर मूल कुरा हो भनेदेखि कुरा के हो भनेदेखिको टिस्टा बाढ आएको 1 साल बितेर गएको छ, तर 1 साल आज टक्कै पुग्दाखेरिसम्म पनि जति पनि प्रभावित मानिसहरू अनि पीडित मानिसहरू जति परिवारहरू जति पनि छन् उनीहरूले अहिलेसम्म न्याय नपाएको भन्दै टिस्टा त्रिवेणी मजदुर सङ्घको पक्षबाट आज कालेबुङमा यहाँनिर पोस्टरिङ भइरहेको छ। अनि यो पोस्टरिङ गर्ने जति पनि युवाहरू छन्, कार्यकर्ताहरू छन्, उहाँलाई मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ जिल्ला आञ्चलिक समितिका सचिव तारा सुन्दास, जो कालेबुङका एक भेटरन या वरिष्ठ नेता हुन्, उनले कहीँ नै साथ र सहयोग दिइरहेका छन्। यहाँ एक दुईवटा अन्य मुद्दाहरूलाई पनि उहाँहरूले उठाएका छन् टिस्टा त्रिवेणी मजदुर सङ्घले, जस्तै मजदुरको हितमा ESI अस्पताल सेवा सदन, अस्पताल सेवा सदन अर्थात् अस्पतालमा सुरु गर्नुपर्छ, ESI सुरु गर्नुपर्छ अस्पतालमा भन्ने कुरो है। गरिब मजदुरको हितमा सेवा सदन ट्रस्टमा ESI अस्पतालको सुरुवात चाँडै गर भनेर भनेको छ। अथवा कालेबुङको सेवा सदन अस्पतालमा यो ESI जो मजदुरको हितमा एउटा विशेष एउटा सहुलियत या सेवा हो सरकारद्वारा प्रायोजित, त्यो यहाँ लागू हुनुपर्छ भन्ने माग पनि यहाँ उनीहरूले उठाइरहेका छन्।
म टिस्टा त्रिवेणी लेबर युनियनका प्रेसिडेन्ट श्री ललित छेत्री र हाम्रो विशेष कुरा चाहिँ के हो भनेदेखि आज 4 तारिक बितिसक्दा पनि टिस्टा बाढ पीडितले कुनै न्याय पाएको छैन। त्यो विषय लिएर हामीले यहाँ पोस्टिङ गरेको। र अनि अर्को कुरो के भने हाम्रो जति पनि मानिसहरू छन् जो चाहिँ अब कालिम्पोङ भयो, टिस्टा भयो, उहाँहरूले चाहिँ अब लेबरको हितमा को कुरा गर्नुहुन्छ, तर लेबरको हितमा अहिले ESI hospital यहाँ जस्तो सेवा सदन ट्रस्टमा खाली छ, त्यो चाहिँ कुनै कुनै पनि सङ्घ संस्थाहरूले अगाडि आएर बोलेको छैन। र हामीले चाहिँ त्यही डिमान्ड गर्छौँ, किनभने लेबरको लागि चाहिँ एउटा free of cost hospital start भयो भने हाम्रो खटी खाने मजदुरहरूलाई एउटा धेरै सहयोग हुन्छ। अनि आज 4 तारिकको दिन हामी यहाँ आयौँ, एक साल टक्लकै पुग्यो बाढ पीडित भएको। र हाम्रो बाढ संरक्षण समिति टिस्टाले 27 माइलमा धरना गरिरहेछन् र हामी चाहिँ यहाँ आएर पोस्टर गरेको। र हामीलाई यही भन्नु छ कि हाम्रो जति पनि हाम्रो सरकारका प्रतिनिधिहरू उहाँहरूले चाहिँ उहाँहरूलाई एउटा राम्रोसँग व्यवस्था मिलाइदिने हामी लेबर युनियन डिमान्ड गर्छौँ।
विशेष आज टिस्टाबाट मजदुरी गरेर जीवन धान्नेहरूको समूहले अहिले जुन प्रकारले आजभन्दा एक वर्ष अगाडि टिस्टामा जुन ताण्डव भयो, रम्फूमा जुन ताण्डव भयो, बाङ्गेमा जुन ताण्डव भयो, 27 माइलमा ताण्डव भयो र यस प्रकारले मान्छेको मृत्यु भए तापनि आजसम्म कुनै प्रकारको सहयोगिता भने भएको छैन। र हामीले बार बार यो भन्दै थियौँ, ब्रह्मपुत्र बोर्डले पनि इन्क्वायरी गर्यो, के कस्तो भएको छ त्यो तपाईँहरूलाई थाहा छ र आजसम्म कुनै प्रकारको केही भएको छैन। र आजै 4 तारिकको दिन चाहिँ मजदुरहरूले कार्यक्रम गरेको कारण चाहिँ के हो भने 1 तारिक अक्टोबरको दिनमा, 1 तारिक अक्टोबरको दिनमा मिनिस्ट्री अफ होम एफेयर्सले 14वटा राज्यलाई यो बाढ पीडितहरूको सुरक्षा हेतु पैसा आवंटन गर्यो र त्यो आवंटन गराइमा
यो कुन सालको 1 अक्टोबर?
यही अहिले हिजो अस्तिको 1 अक्टोबरमा केन्द्र सरकारको मिनिस्ट्री अफ होम एफेयर्सले 14वटा राज्यलाई पैसा दिने घोषणा गरे। त्यो घोषणा गरे बापत अरू कतिपय राज्यहरूको चाहिँ यो मिनिस्ट्री अफ the department भनेर मिनिस्ट्री डिपार्टमेन्टले इन्क्वायरी गर्यो र बङ्गाल र बिहारको चाहिँ इन्क्वायरी भएको थिएन। तरै पनि बङ्गाललाई पनि 468 करोड रुपियाँ केन्द्रका होम एफेयर्सले दियो र 468 करोडमा हाम्रो टिस्टामा भएको, रम्फूमा भएको, बाङ्गेमा भएको, 27 बेला भएको, 29 बेला भएको ती भिक्टिमहरूको के हुन्छ त? यसमा कि बङ्गाललाई 468 करोड रुपियाँ दिएको छ 1 तारिकको दिन, फेरि भन्दैछु मिनिस्ट्री अफ होम एफेयर्सले दिएको छ र यो पनि भनेको छ। र हाम्रो खास गरी आजको प्रोग्राम चाहिँ के हो भने अरू ठाउँमा चाहिँ विभिन्न निकायले इन्क्वायरी गरेर कति जानमालको क्षति भएको छ, कति कति सम्पत्ति नष्ट भएको छ, कति कति मान्छे बस्नु सक्छ सक्दैन त्यसको इन्क्वायरी हुँदैछ। तर आजसम्म हाम्रो भएको छैन। र आज हाम्रो मूल कारण चाहिँ के हो भने यो हाम्रो भेगमा गएको जुन विभत्स एउटा ताण्डव भयो, यो ताण्डवको पनि मान्छेको जानमालको रक्षा हेतु के कस्तो गर्दैछ इन्क्वायरी अविलम्ब आउनुपर्छ। केन्द्र सरकारको मिनिस्ट्रियल कमिटीले इन्क्वायरी गरेर यी टिस्टामा भएका, रम्फूमा भएका सम्पत्ति नष्ट भएको, ज्यानमाल नोक्सान भएको सबैको हातवारी निकालेर के कस्तो गर्नुपर्छ र त्यहाँ ती सिङ्किङ एरिया बस्तीहरूलाई अर्को कुन ठाउँमा सार्नुपर्छ भन्ने कुराको इन्क्वायरी हुनुपर्छ भन्ने हाम्रो आज कुराको माग हो। र मैले भनिहालेँ, अरूको भयो, बङ्गाल सरकारले इन्क्वायरी गरेर 468 रुपियाँ पायो, उनीहरूलाई दिने घोषणा गरिसक्यो र हाम्रो इलाकाले कति पाउँछ उसो भए? हाम्रो मान्छे मरेको छ, हाम्रो ज्यानमाल नोक्सान भएको छ, के कस्तो गर्ने छ त्यो बारेमा आज हामी जनमानसलाई यो बताउन आउँदैछौँ 4 तारिक एक वर्ष बितिसक्दा पनि हामीलाई यसरी हेला होचो भएको देख्दाखेरि अरू के कसले के गर्दैछ हाम्रो भन्नु केही छैन। तर मजदुर भएको नातामा, खटी खाने भएको नातामा हुँदा खानेहरूको हुद्दाका हुद्दा लिएर हामी आज यहाँ आएका छौँ र हामी यही बताउँछौँ, हामीलाई न्याय दिनुपर्छ, भिक्षा होइन न्याय देऊ भनेर हाम्रो आजको स्लोगन। र आज यही 2024 को अक्टोबर 4 तारिक हाम्रो स्लोगन भिक्षा होइन पहाडको जनमानसलाई न्याय देऊ, अधिकार देऊ भनेर आज हामी घोषणा गर्दैछौँ।